हेलो एन्ड नमस्ते, न्युज अफ नेपालबाट म कुन्दन सिंह थापा। गाइज, क्लास 12 को री-इक्जामको रिटोटलिङको नतिजा कहिलेसम्म सार्वजनिक हुन्छ भन्ने सम्बन्धी जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एसई प्लस टू अथवा ब्याचलर सम्बन्धी सबैभन्दा पहिले अपडेट प्राप्त गर्नका लागि हामीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब लागौँ आजको भिडियो सामग्रीतर्फ। क्लास 12 को री-इक्जामको नतिजामा चित्त नबुझी रिचेकिङ गर्न आवेदन दिएका विद्यार्थीहरूको नतिजा अहिलेसम्म सार्वजनिक भएको छैन। राष्ट्रिय परीक्षा बोर्डको कार्यतालिका अनुसार रिटोटलिङको नतिजा सार्वजनिक गर्न करिब 45 दिन लाग्ने जनाएको छ। तर उच्च शिक्षा अध्ययनका लागि ढिला भइसकेकाले रिटोटलिङको नतिजा छिट्टै नै सार्वजनिक गर्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। सम्भवतः क्लास 12 को रिटोटलिङको नतिजा 20 गतेसम्म सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले हामीलाई जानकारी दिएको छ। गाइज, यो भिडियो तपाईहरुका लागि इन्फर्मेटिभ भएको छ भने हामीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला र यस भिडियोलाई सके जति सेयर पनि गरिदिनुहोला। धन्यवाद।